के छ यो साँप जोडी जोडी बस्छ।
हुन्छ र यस्तो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। यो सर्पलाई चाहिँ म चाहिँ झोलामा हाल्न गइरहेको छु।
कस्तो अरू खराब नै छ त ऊ सानसाइको त।
दर्शक बिनाहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र तपाईँले चाहिँ देखिरहनु भएको छ पछाडि एउटा ट्र्याक्टर खडा छ र त्यहाँनिर चाहिँ ढुङ्गाहरू चाहिँ ट्र्याक्टरमा चाहिँ हालिरहेको थियो र त्यो बेलामा चाहिँ सर्प देखियो भनेर चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो। र अहिले हामी कुन ठाउँमा छौँ बाजे?
यो नयाँ बस्ती नै हो।
यो सिमराको डुम्बरवाना भन्ने ठाउँ, नयाँ बस्ती होइन?
नम्बर 15 नम्बर।
ल सर्प चाहिँ हेर्न जाउँ म। कुन सर्प हो? गाह्रो छ बाटो छोड्नु। यो चाहिँ गोबन सर्प हो र यहाँनिर चाहिँ सर्प बसिरहेको र प्रायः जस्तो मैले चाहिँ यो भिडियो बनाउनुको कारण भनेको चाहिँ यस्तो यस्तो चिजमा पनि सर्पहरू चाहिँ हुन्छ र यस्तो ढुङ्गाहरू इँटाहरू हटाउने क्रममा चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ, नत्र चाहिँ यस्तो यस्तो सर्पहरूले चाहिँ हामीलाई चाहिँ टोक्न सक्छ। र तपाईँले चाहिँ देखिरहनु भएको छ
अलि पछाडि सर्नु न, अलि
यसैबाट जानुपर्ने छ भने कसरी छोटा बजार
सर्प चाहिँ मजाले चाहिँ बसिरहेछ।
त्यो त थाहा सर्नु न पछाडि।
ए यो मैले भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भनेदेखि यस्तो ठाउँहरूमा चाहिँ सर्पहरू बसिरहेको हुन्छ र मान्छेले भिडियो हेर्छन् अनि भिडियो हेरिसकेपछि ए
छोड्नु न त्यहाँनिर के तपाईँ।
त्यो ठाउँमा
ढुङ्गामा नि सर्प बस्दो रहेछ, ढुङ्गा हटाउने बेला चाहिँ सतर्क हुनुपर्छ है भनेर चाहिँ मान्छेहरूले बुझ्छन् होइन।
भनेर देखाउनलाई बनाएको हो।
त्यही भएर चाहिँ मान्छेको चाहिँ ज्यान बचोस् भनेर चाहिँ मैले चाहिँ यस्तो भिडियो बनाइरहेको हुन्छु। भिडियो बनाइसकेपछि कसैले ढुङ्गा हटाउने बेला चाहिँ एकदम सतर्क हुन्छ, नत्र चाहिँ यहाँनिर सर्प बसिरहेछ यत्तिकै भटाभट ढुङ्गा हटायो भने चाहिँ सर्पले चाहिँ टोक्नलाई चाहिँ सक्थ्यो।
आक्रमण गर्छ।
र अब यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु।
यता आउनु बुवा त्यसलाई अहिले।
मजा होइन नि यो त।
यता आउनु है।
अलि यो यता आएर सर्प
उता जाने हो।
यो सर्पहरू चाहिँ प्रायः जस्तो ढुङ्गामा, इँटामा अनि चिरेर राखेको काठ दाउराहरूमा हुन्छ।
के मुख हेऱ्यो भने
पछि पछि सर, यहाँ थियो टाउको अगाडि, यहाँ थियो टाउको, सर्दै सर्दै गएको त्यो ढुङ्गाहरू त
यो ढुङ्गा हटाउनु पर्छ।
किन लाटो भएको हो?
कर्चुली छ कि चिसोले हो कि काठले यहाँ थियो टाउको, सर्दै सर्दै
चिसोले होला कि?
ठोके खायो।
ठोके, ढुङ्गाले ठोके
छैन छैन,
भत्केकै छैन यार, यत्रो निक्लिएको थियो त दिन्छ।
भत्के छैन, त्यहीँ बसिरहेको त्यति यता थियो।
अब त्यहाँबाट बनाउन।
पछि पछि हट्दै गयो।
हामी हेर्दा हेर्दा त्यति सरिसक्यो।
ए केही हुँदैन, उहाँ आएर त केही डर भएन उहाँलाई। हामीले
दिन दशा कसको हुन्छ
डराउने कुरामा डराउनै पर्छ बाबु, नदेखेपछि डराउनु बानी राम्रो हो, डराउने बानी राम्रो हो, तर
हामी आफै च्याङ्ना छ त यार, हामीले डेन्जर है त लामो
नडराउने बानी नराम्रो। धेरै ठुलो छ यो।
ठुलो छ टाउको यत्रो छ भनेन मैले।
सरिरह यता, यतै अगाडि सरिरह।
यो त दुई तिनटै छ कि क्या हो? होइन हो, एउटा मात्रै त होइन है यो त।
दुई तिनवटा छ कि भनेको,
होइन होइन है,
लामो होला एउटै दुईटा हो कि?
थुप्रो छ यार यो त।
एउटा उता सरिरहेछ, एउटा यता पो।
होइन, यही होला, यता पुच्छर हो, यता
दुईटा होला।
पुच्छर दुइटा देखिसक्यो।
खै के हो, दुईटा हो कि एउटा हो कि थाहा लागिरहेन।
हट्नु है हट्नु बा,
पुच्छर पनि यतै छ, टाउको पनि यता छ र उता चलिरहेको, यानि कि सर्प दुईटा पनि हुन सक्छ है।
त्यति हेर्नु पर्दैन। ए बुढो बा हट्नु है, देखिहालिन्छ नि अहिले।
मुन्टो निकाल्यो है सर।
होइन यो त दुइटा हो यार, पार्टी दुइटा हो।
दुईटा हो, दुईटा।
अब यो निकालेपछि ठ्याक्क थाहा दुईटा है कतिवटा छ।
बरु पन्जा सन्जा लगायो हुन्थ्यो नि त।
सर्प दुइटै छ, दुईटा ल।
दुइटा हो के?
यसमा चाहिँ जोडी नै सर्प रहेछ, हेर्नु होला, एउटा यता गइरहेछ र एउटा यहाँनिर छ।
ल हेर्नु है टाउको,
हेर्नुहोस्,
कत्रो अब पो देखाएको कत्रो।
टाउको हेर्नु है।
एउटा सर्प चाहिँ समातिसक्यो र अर्को चाहिँ यता छ।
दुईटा दुईटा
दुईटा सर्प छ
दुईटा हो यार यो त।
र दुईटा भन्दा धेरै पनि हुन सक्छ कहिलेकाहीँ चाहिँ। यतातिर हेर्दै गर्नु है, यतातिर निस्केला है।
यो त एकै ठाउँमा दुईटा सर्प।
हेर भाइ, डेन्जर हेर।
डेन्जर गोवन।
बाफले बाफले।
अर्को उता छ।
अर्को उता गइसक्यो भित्र।
उसको भगवान आइसक्यो, लिएर बच्छ। त्यो मार्न खोजेको नमार्ने।
बरु तपाईँहरूले नि यतापट्टि गएर निकाल्दै गर्नु न, सजिलो हुन्छ। निकाल्दै गर्नु, अरूले ट्र्याक्टरमा ढुङ्गा हाल्दै गर्नु बरु।
ल हाल्दै गरे।
ओए सन्तोष हाल।
आइज सबै काम। अब यहाँ
यतातिर छिरेको छ क्या त्यो अर्को।
यता आइसक्यो त। टाउको पो रहेछ।
खन्तीले गर्न है सुरेश, खन्तीले खन्तीले।
तपाईँ यता फालिदिनु न, पक्नु।
गाह्रो भयो।
अर्को चाहिँ अलिकति सानो छ जस्तो छ सर्प। अर्को सर्प चाहिँ अलिक सानो छ जस्तो छ कि। कतातिर छिर्यो अर्को सर्प फेरि?
लट्ठीले
हो त्यहीँ छ।
टान्ने आएको मुला, त्यहाँ मान्छे छ त पछाडि।
दाइ यो निकाल्नु ल, नडराइकन।
हो त्यही त।
समात्या सर्पले के
मुख समाते छैन नि। एकछिनमा गरिदिएपछि नि।
अलिकति तपाईँहरू अलिकति पर पर बस्नु।
त्यही कामको
यो माथिको निकाल्नु न, माथिको तलको पर्दैन कि।
कस्तो जोडले तानिरहेछ हेर्नु न।
ट्र्याक्टरले तान्दाखेरि
सर्प आएन।
म पछ्याउने अनि मैले कहाँ देखेँ भने
रुखमा झुन्डेको त।
ट्र्याक्टरको उसले तान्दाखेरि
कता पस्यो, कता पस्यो, त्यो त गोगन।
अर्को पनि एकैचोटि समाउनु पर्यो भनेको, नत्र फेरि भाग्छ अर्को। दुलोहरू छ कि। यो निकालिहाल्नु।
ए हातले निकाल नि यार, सबै सिधै हाल माथि।
अघि त भुटानै मेरो टाउको हातमा आइहाल्थ्यो। मैले त
यसरी चाहिँ तपाईँहरूले चाहिँ काम गर्दाखेरि अलिक सतर्क
यसले भनेको, मैले भनेको
पहिल्यै भनेको यहाँ साँप होला है।
डराइसक्यो भने फाल्न सक्दैन भनेको मैले त।
यहाँनिर अर्को यहाँनिर
भित्र भित्र यहाँ आइपुग्यो है।
अर्को चाहिँ यहाँनिर। यो चाहिँ सानो छ, यो चाहिँ अलि रातो रातो खालको रहेछ।
जोडी नै
अरू पनि हुन चाहिँ सक्छ, तर सायद अरू छैन होला। यति दुईटा नै छ होला सायद।
ए त्यो ठुलो थियो, त्यो अघिको ठुलो थियो, यो सानो हो।
यो त अर्को तपाईँले तानेको साँप
दुईटा छ त्यो हो, त्यही हो।
होइन, दुईटा अरू पनि छ। यो त सानो भइगयो नि, अर्को त ठुलो थियो।
अनि यहाँ ठुलो देख्नु भएन यहाँ?
होइन, अघिको दुइटै ठुलो थियो।
दुइटै ठुलो थियो त अरू पनि हुन सक्छ त्यसो।
अहिले हटाइरहेको छु त्यो पहिला।
तपाईँहरूले दुईटा देख्नु भएको थियो अघि?
म एउटा देखेको त्यो मोटो, मैले एउटा देखेँ।
यसमा सायद एउटै छ, दुइटै छ होला, अरू छैन होला।
हामी त एउटा मात्रै देखेको थियो।
के छ यो साँप जोडी जोडी बस्छ?
जोडी अब बस्ने ठाउँ भएपछि बस्छ कि यसो।
ए तेरो घरमा तेरो
अलि हातले हटाउनु नि त, हातले नडराइकन।
त्यो गोवानै यो सबै बच्चा पारेर बच्चा पारेर
हग्दियो क्या हो?
यो बच्चा रहेछ, अर्को माउ पनि हुनसक्छ कि भने।
ल ल हट्नु है, हट्नु है तपाईँ।
अर्को पनि छ अहिले हेर्नुपर्छ।
जानलाई चाहिँ बाटो रहेनछ है, यतापट्टिबाट जान्छु म।
आज दुईटा जान मर्थ्यो बुझ्नुभयो, शिवरात्रिको बेला नहान्ने।
हामीहरू डर लाग्छ है, दुईटा साप एकै ठाउँमा।
यो चाहिँ डुमरवाना भन्ने ठाउँमा चाहिँ भेटिएको हो, दुईटा सर्प चाहिँ एकै ठाउँमा।
खर्किरह मान्छे
मैले क्लियर आउँदैन।
सबजना मोबाइल तेर्छ है आफ्नो राम्रो बनाएको
यो चाहिँ गोवन सर्प हो र एउटा चाहिँ खैरो खैरो कलरमा छ र एउटा चाहिँ सेतो सेतो कलरमा छ।
टाउको खुट्टा आउने गरी बनाउनु।
र यो चाहिँ प्रायः जस्तो ढुङ्गाहरू चाहिँ राखेको ठाउँमा, इँटाहरू ब्लकहरू राखेको ठाउँमा चाहिँ भेटिरहेको हुन्छ। र यस्तो सर्पले चाहिँ कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ।
वाउ,
कुकुरो भात होला।
उहाँ हुँदाखेरि कहाँ भाग्छ, भाग्दैन नि त।
बच्चा रहेछ यो चाहिँ।
तर अर्को छ होला है।
घरभित्र पस्छ नि, त्यस्तो लगाइदिन्छु तँलाई।
यो सर्पमा चाहिँ न्युरोटक्सिन नामको चाहिँ भेनम हुन्छ है। यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा चाहिँ दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन्छ र टोकेको ठाउँ सुन्निने, पोल्ने, दुख्ने हुन्छ र त्यहाँबाट टोकेको ठाउँबाट चाहिँ मजाले रगतहरू चाहिँ आउँछ है। र यस्तो सर्पले कसैलाई पनि टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। झारफुक तन्त्र मन्त्रको चाहिँ चक्करमा चाहिँ पर्नु हुँदैन है। यो सर्पलाई चाहिँ म चाहिँ झोलामा हाल्न गइरहेको छु।
कस्तो अरू खराब नै छ त ऊ सानसाइको त।
मडी मडी हो कि मडी?
जा बाबु जा भित्र।
झोला गयो, हेर त झोला गयो, आफै गयो, आफै गयो।
गरेको झोलामा पस्छ त्यस्तै त पस्छ त, ऊ पनि त्यस्तै पस्छ त्यही।
यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुनी चलाउने जिस्काउने काम नगर्नु होला।
त्यहाँनिर हुँदैन।
यो चाहिँ एउटा एक्सपर्टको मात्रै काम हो। र कसैले पनि भुलेर पनि यस्तो सर्पहरूलाई चाहिँ छुनी चलाउने काम नगर्नु होला भिडियोमा हेरेर। ए दीपक नेपालले त सजिलोसँग समाउँदो रहेछ भनेर है।
बुढाहरू फेरि त्यसै गरेर समाउला नि फेरि।
अस्ति मैले समाएको देखाएको थियो, यसो समायो भनेर भनाउनु फेरि
अर्को नि होला त्यहाँ,
अरू हुनसक्छ। अरू पनि छ कि
हेर्नुपर्छ त्यो त।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ झोलाभित्र गइसकेको छ।
अर्को छ।
र प्रायः जस्तो गर्मीको बेला चाहिँ यस्तो सर्पहरू चाहिँ रातिको समयमा चाहिँ मान्छेको घरभित्रतिर चाहिँ पसिरहेको हुन्छ मुसाको खोजीमा। र त्यस्तो अवस्थामा चाहिँ कतिजनालाई सर्पले टोकिरहेको हुन्छ, तर केले टोक्यो भनेर चाहिँ खोज्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मुसाहरू देखा पर्छ। मान्छेले चाहिँ मुसाले टोक्यो होला भनेर चाहिँ अस्पताल जाँदैनन्, अनि त्यसपछि चाहिँ मान्छेको चाहिँ ज्यान गइरहेको हुन्छ। त्यही भएर चाहिँ रातिको समयमा कुनै पनि चिलले टोक्यो भने मुसाले टोकेको अथवा चुचुन्द्राले टोकेको भनेर चाहिँ नसम्झिनु होला। जति सक्दो चाँडो चाहिँ सरकारी अस्पताल, जिल्ला अस्पतालमा जानु होला। र अरू अस्पतालमा चाहिँ उपचार हुँदैन, सरकारी अस्पताल, जिल्ला अस्पतालमा नै जानुपर्ने हुन्छ यदि यस्तो सर्पले कसैलाई टोक्यो भनेदेखि। र अब त्यहाँ सायद अरू सर्प छैन होला, यति नै होला, अरू छैन होला। हेर्नु त हटाएर।
हटाउनु रे, हटाउनु रे।
र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ।
काटिदियो।
दर्शकबिनहरू अरू सर्प चाहिँ छैन होला, यति दुईवटा मात्रै होला। र अब यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ छोड्नलाई चाहिँ लगिरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।